आज मैले एउटै भिडियोमा दुई थरीको मिठाई बनाउँदैछु। कति सजिलो र कति मिठो, गाउँ ठाउँ जहाँ बसेर पनि बनाउन सकिने सजिलो पाराले। यो चाहिँ हो हलुवा। अनि पहिला हामीले हलुवा त सुजी भुटेर बनाउँछौँ नि त, यो चाहिँ चिनी भुटेर बनाउने पहिला। यस्तो राम्रो बन्छ गोल्डन, कति मिठो। हलुवा होइन यो त मिठाईको टेस्ट आउँछ। कस्तो हेर्नु त कति फरक छ। अनि त्यसको बनाउन कति सजिलो छ। फेरि यसलाई बनाउन चाहिँ 1 कप मैले मोटो सुजी लिएको छु हैन। अनि त्यसमा चाहिँ नि तातो तातो उम्लेको 1.5 कप दुध राखेर मजाले फिटेर घ्वाप्प छोपेर 15 मिनट साइडमा राखिदिने। यो मजाले फुल्छ, दुध पनि सबै सोस्छ त्यसले हैन। त्यति गरिन्जेल हामीले यता के गर्ने, घिउ जति आफूले खाने हो मजाले घिउ राखिदिने त्यसमा हैन। अनि त्यसपछि चाहिँ नि त्यो घिउमा चाहिँ नि पछि थपिरहनु पनि पर्दैन, या खान्छु भने थप्दा भयो। ड्राई फ्रुट आफूले के के राखेको छ काटेर हो त्यसलाई पनि फराफुरु भुटिदिने। त्यसैमा धेरै ब्राउन भयो भने मिठो हुन, ठिक्क भुटिएपछि निकालिदिइहाल्ने। त्यही घिउमा हामीले राख्ने 0.75 कप चिनी राखेँ मैले। आफूले जति खानु छ त्यति चिनी राख्दा हुन्छ। धेरै गुलियो खाने भए धेरै राख्ने, नखाने भए नराख्ने। त्यसपछि त्यो क्यारामेल भइसकेपछि चाहिँ 1 कप दुध राख्ने, ग्यास अफ गरेर अलि हल्का चिसो चिसो हुन थालेपछि अनि बिस्तारै स्लो हिटमा त्यसलाई पगाल्ने। त्यो पग्ल्यो पुरै। त्यसपछि ढाडिएको सुजी माथिबाट राखिदिउँ हैन। यसलाई बिस्तारै पकाउने, ठुलो हिटमा नपकाउने। कति राम्रो कलर ल्याउँछ यसले। अनि यो ड्राई फ्रुट राखेको छ नि फ्राई गरेर त्यसलाई राखिदिउँ आधी आधी चाहिँ पछि चलाउँला फेरि हैन। अनि यसलाई ठिक्कको हिटमा भुटिदिने मजाले। कति राम्रो भयो नि त, लपक्क पऱ्यो, ठ्याक्कै मिठाई जस्तो हुन्छ। यो हलुवाभन्दा धेरै फरक टेस्ट आउँछ। रेडी भइहाल्यो हाम्रो हलुवा। ल हेर्नुहोस्, केही गर्नै परेन, कति छिटो रेडी भयो। अब एउटा भाँडोमा राखिदिने, माथिबाट त्यो रको ड्राई फ्रुट राखेर गार्निसिङ गरिदिने, हलुवा रेडी। कति मिठो भयो ल त। अनि यसरी बनाइ खानु हैन। अब यसमा अर्को मिठाई छ कोकोनट केक है। यो चाहिँ नि गाउँठाउँमा जहाँ नि बनाउनु मिल्छ। यो केक बनाउनलाई ओभन चाहिन्छ भन्ने छैन हैन। 1 किलो धुलो नुन ल्याउने अनि कराई डेक्ची आफूसँग जे भाँडो छ घप्प बिर्को छोपिने, त्यसको तल राखेर मजाले तताउने। अनि त्यसपछि ठिक्कको हिटमा राखेर बिचमा त्यो खाना राख्ने, तातो खाना राख्ने स्ट्यान्ड हुन्छ नि, त्यसमा राखिदिने बिचमा र अनि त्यस भाँडोमाथि जे यो ब्याटरहरू खन्याएर घ्वाप्प छोपेर स्लो हिटमा 40 मिनट जति पकायौँ भने यो केक रेडी हुन्छ। कुनै ओभन नै चाहिँदैन। अनि यसको लागि चाहिँ मैले लिएँ 4वटा अन्डा हैन। एकदम सजिलो छ यो, गाउँठाउँमा जहाँ नि बनाउन सकिन्छ कि यो कुनै ओभन पनि चाहिँदैन, कुनै महँगो चिज पनि छैन कि। अनि 4वटा अन्डा मजाले फिट्ने, 1 कप दही, दही सकभर अमिलो नभएको हैन, अलि धेरै पानी पनि नभएको त्यस्तो दही राखेर मजाले फिट्नु चाहिँ एकदमै फिट्नुपर्छ यसलाई। ल हेर्नुहोस् कति राम्रो भयो। अब यसमा राखौँ, मैले कोकोनट पाउडर पनि राखेको छु मैले यसमा 1.5 कप। त्यसपछि हनी, अलिकति गुलियो आफूले कति खाने हो, मैले चिनी खाने भए मजाले चिनी राख्दा हुन्छ, म चाहिँ गुलियो कम खाने भएर चाहिँ थोरै राखेको। त्यसपछि राखेँ मैले 1.5 कप चाहिँ कोकोनट पाउडर। फ्रेस कोकोनट छ भने पनि पिनेर राखिदिँदा हुन्छ, मजाले पिनेर राखिदिँदा ग्राइन्डर गरेर है, केही फरकै पर्दैन। त्यसपछि 1 चम्चा सिनामन पाउडर, दालचिनीको धुलोले चाहिँ अलिकति कलर पनि फरक ल्याउँछ, टेस्ट पनि फरक ल्याउँछ। मजाले फिट्ने, त्यसपछि रेडी भइहाल्यो। अनि त्यसरी मैले भने जसरी ओभन छैन भने त्यसरी बनाइदिने हैन। बिच बिचमा चेक गर्ने, बिचमा सिन्का गाडेर हेर्ने हैन। अनि सब बिचमा सिन्का गाडेर हेर्दा सुक्खा आयो भने केक रेडी भइहाल्यो। मसँग चाहिँ ओभन छ, म चाहिँ ओभनमा बनाउँछु। अनि यो पेपर यसरी राखेर चाहिँ एकदम सजिलो हुन्छ जसले बनाउँदा पनि हैन, किनकि तल एकदम टाइट बनाएर राख्ने, वरिपरि राख्दा क्याचेकुचु क्याचेकुचु हुन्छ नि त। अनि यसरी राख्ने, अनि वरिपरि चाहिँ त्यसमा तेल, बटर, घिउ दलिदिँदा पनि भइहाल्छ क्या। तल चाहिँ यसरी पेपर राख्ने, हेर्नु कति राम्रो भयो हैन। त्यसपछि अब यसमा हल्का तेल दलिदिन्छु म चाहिँ साइड साइडमा। त्यसपछि भइहाल्यो यति तेल दलेपछि। अनि यसमा यो ब्याटर राखेर ओभनमा 35 देखि 40 मिनट 180मा राखेर पकायो भने हाम्रो केक रेडी हुन्छ। के अरे हामीले आगोमै पकाउने हो भाँडोमा भने पनि 40 मिनटमा रेडी हुन्छ हाम्रो केक चाहिँ नि, केही गर्नै पर्दैन अरू। अनि कति राम्रो भयो, बच्चाहरूलाई घरमा सिम्पल सादा। ल हेर्नुहोस् रेडी भयो, मैले 40 मिनट पकाएँ यसलाई। ल हेर्नुहोस् है कति राम्रो भयो। अनि यसरी खान सकिन्छ आफ्नो घरमा बनाएर, किन मार्केटको खानु पर्यो बेकार, त्यो अनहेल्दी चिजहरू होइन त। अनि यो कति हेल्दी छ, बनिहाल्यो केक।